कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गिनी। दर्शक महानुभाव, छिमेकी राष्ट्र भारतको 18औं लोकसभाको चुनाव अप्रिल 19 देखि गएर जुन 1 सम्म 7 चरणमा सम्पन्न भइसकेको छ। मत परिणाम आइसकेको छ र मत परिणाम आइसकेपछि फेरि तेस्रो पटक एनडिए का नेता र भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदी फेरि प्रधानमन्त्री बन्ने निश्चित भइसकेको छ, जसको शपथ ग्रहण भोलि साँझ 7:15 बजे हुँदैछ। यही शपथ ग्रहण कार्यक्रममा भाग लिनका लागि नेपालका प्रधानमन्त्री प्रचण्ड पनि त्यसतर्फ जाँदै हुनुहुन्छ। तर यसैमा फेरि अर्को प्रसङ्ग पनि के जोडिन्छ भनेदेखि क्रिटिक्सहरू भन्न थालेका छन् कि शपथ ग्रहण समारोहमा जाँदै गर्दा त्यसको 2 दिन पहिला त्यहाँ भारतका लागि नेपाली राजदूतलाई फिर्ता बोलाउन किन पर्थ्यो र, त्यो त नगरेको भए हुन्थ्यो भन्ने पनि छ। भारतीय लोकसभाको चुनावमा जित्नेहरूले पनि हारेका छन् र हार्नुपर्नेले पनि जितेका छन्। यो पूर्व दृश्य देखिएको छ। अब की बार 400 पार भनेर मोदीले जुन घोषणा गर्नुभएको थियो त्यो त सफल हुन सकेन, सकेन, 300 पनि पार हुन सकेन। उतातिर इन्डिया गठबन्धनले राम्रो उत्साहजनक उपलब्धि हासिल गर्यो र लगभग लगभग काँटेका टक्कर भनौँ त्यसको स्थितिमा इन्डिया गठबन्धनले आफूलाई स्थापित गरिसकेको छ। अब यो इन्डियाको चुनावपछिको नतिजा र त्यसपछि पर्ने प्रभाव, नयाँ सरकार, त्यो सरकारको नेपालमा पर्न सक्ने प्रभाव आदिको बारेमा हामीले आज चर्चा परिचर्चा गर्नका लागि एक खास एक विशिष्ट अतिथि लोकेश ढकाल हाम्रो सामु हुनुहुन्छ। उहाँको थप परिचय दिइराख्नु पर्दैन, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, एक वरिष्ठ राजनीतिक कर्मी। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ लोकेश सर यस कार्यक्रममा।
गुड मर्निङ, नमस्कार, जय नेपाल।
अब सर हामी विषय प्रवेश गरि नै हालौँ होइन। छोटो एउटा ओपनिङमा कुरा त मैले गरेँ। हाम्रा नेपालका प्रधानमन्त्री प्रचण्ड भोलिको चाहिँ यो भारतमा हुने यो शपथ ग्रहण समारोहमा जो मोदी तेस्रो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, अब त त्यसको 2 दिन पहिला 3 दिन पहिला चाहिँ उहाँले भारतका लागि नेपाली राजदूतलाई फिर्ता बोलाउनु भयो। यो त आलो काँचो निर्णय भयो भन्ने बाहिरतिर चाहिँ अनेक यो विदेश मामलाका टिप्पणीकारहरूले भनेको सुन्छु। सरले कसरी हेर्नुहुन्छ?
होइन, निश्चय नै यो राजनीतिक त्यो बचकनापन भन्छ नि, यो राजनीतिमा चाहिँ नि यो न्यून स्तरको खेला भयो। यो प्रधानमन्त्री ठिक छ, सरकारले राजदूतहरूलाई फिर्ता बोलाउन सक्छ है।
त्यो हक हैसियत छ
हुन त नैतिक दृष्टिकोणले त यी जति पनि राजदूतहरूलाई फिर्ता बोलाइयो ती राजदूतहरू प्रधानमन्त्री प्रचण्डकै पालामा नियुक्ति भएका हुन् होइन।
भाग हो हो
अघिल्लो काङ्ग्रेसको गठबन्धन थियो होइन। अब कोटामा यहाँ नियुक्ति गर्ने प्रवृत्ति छँदैछ, काङ्ग्रेसका कोटाका भनेर हिसाब किताब गरेर 11 राजदूतलाई फिर्ता बोलाइयो। फिर्ता बोलाइरहँदाखेरि पनि अरू देशका बोलाए तापनि भारतमा प्रधानमन्त्री तत्काल जहाँ त्यही मन्त्री परिषद बैठकले भारतमा प्रधानमन्त्री जाने निर्णय गरे एउटा त्यही बैठकले।
निर्णय त्यही बैठकले हो। हो,
अनि त्यही बैठकले निर्णय भारतको राजदूतलाई फिर्ता गर्ने निर्णय गर्नु भनेको चाहिँ त्यो कूटनीतिकमाथि चाहिँ खेलाँची पनि खेलबाड हो, त्यो अपरिपक्व निर्णय हो।
राजदूत फिर्ता बोलाउनु
त्यो कूटनीतिक क्षेत्रका जानकारहरूले मात्र होइन, सामान्य राजनीतिक कर्मीले पनि एउटा टिप्पणी गर्न सक्ने, हेर्दैखेरि पनि नसुहाउँदो किसिमको घटना त्यो भयो। प्रधानमन्त्रीको भारत भ्रमणबाट फिर्ता आएपछि अर्को क्याबिनेट बैठकले गरे पनि भइहाल्थ्यो।
भइहाल्थ्यो। हो,
एक हप्ता 10 दिन कुर्न नसक्ने कुरो थिएन। त्यो चाहिँ सरकारको चाहिँ नि खेलाची हो।
नसक्ने कुरा थियो। प्रधानमन्त्रीले नै त्यसो गर्न चाहनु भएको हो कि प्रधानमन्त्रीलाई कसैको दबाब हो कि कमान्ड उहाँको मन्त्री परिषदमाथि नभएको हो कि के देखाउँछ यसले?
अब यसमा अब प्रधानमन्त्रीको मात्रै छैन, सत्ता गठबन्धन दलहरूको पनि छन्।
छन्,
गठबन्धन दलहरूको निश्चय पनि दबाब हुनसक्छ। राजदूत डिफ्याक्टो प्रधानमन्त्री छन्, अनि फेरि चाहिँ राजदूत हुनका लागि लालायित भएर बसेकाहरू लाइनमा बसिरहेका छन्।
डिफ्याक्टो प्रधानमन्त्री छन्।
त्यसको साथसाथै अब नेपाली राजनीतिमाथि हामीलाई थाहा छैन, जति चाहेर पनि नचाहेर पनि नेपाली राजनीतिमाथि विदेशीहरूको पनि काहीँ न काहीँ प्रभाव छ, त्यो पनि पर्दैन भन्न सकिँदैन। हालाकि राजदूत कसलाई नियुक्ति गर्ने भन्ने विषयमा हुन त यहाँ सानो सानो पशुपतिमा मूल भट्ट कला राख्ने भन्ने विषयमा त होइन दलहरूको बिचमा ऊ हुन्छ, त्यहाँ त विदेशीले चासो राख्छन् भने नेपाली राजनीतिमाथि माइक्रो लेभलमा विदेशीहरूले चाहिँ खेलिरहेको अवस्थामा यसमा खेलेका छैन, विशुद्ध सरकारको आफ्नो स्वतन्त्र निर्णय हो भन्न त सकिँदैन। नेपाली राजनीतिमाथि यो नौलो कुरा होइन, विगतदेखि नै भएको। तथापि पनि प्रधानमन्त्रीले यति त परिपक्वता देखाउनु पर्थ्यो, आफू हिन्दुस्तान जाँदै थियो, त्यो देशमा राजदूत विहीन हुनु त्यो राम्रो सन्देश त कूटनीतिक दृष्टिकोणले पनि राम्रो हुँदै होइन। यसै पनि हामी परराष्ट्र नीतिमाथि हामी खेलासी गर्दै आएका छौँ। कमसेकम नेपालका राजनीतिक दलहरू आफ्नो आफ्नो देशको स्वार्थमा परराष्ट्र नीतिमा एकमत हुनुपर्छ। सत्ता जसको सुकै भए पनि त्यहाँ चाहिँ देशको स्वार्थ प्रतिबिम्ब हुनुपर्छ, देशको स्वार्थमा सबै एक हुनुपर्छ। तर दुर्भाग्य नेपाली राजनीतिक अस्थिरतासँगै देशको स्वार्थमा परराष्ट्र नीतिमा राजनीतिक दलहरूको एउटा समदृष्टिकोण बन्न सकेन। त्यसमाथि तल्लो स्तरमा खेलबाड हुँदै गयो र राजनीति यो परराष्ट्र मामिलालाई पनि सत्ताको एउटा प्रतिस्पर्धासँग जोड्ने, सत्ता प्राप्तिको औजारको रूपमा प्रयोग गर्ने प्रवृत्ति भयो। विदेशीलाई खुसी पारेर प्रधानमन्त्रीमा टिकिरहने, होइन, मन्त्रीमा रहिरहने, सरकारमा रहिरहने त्यो प्रवृत्ति छ। त्यसले नेपाली राष्ट्रियतालाई पनि कमजोर बनाएको छ, जनताको स्वार्थ प्रति अनदेखा भएको छ। यो पछिल्लो घटना पनि त्यही कडीको एउटा निरन्तरता हो।
अब हामी जाउँ भारतीय 18औं लोकसभाको चुनावपट्टि होइन। अब यो निर्वाचन आयोग जुन छ, निर्वाचन आयोगलाई पनि मान्छेहरूले विपक्षीले चाहिँ के भने भनेदेखि यो निर्वाचन आयोग त मोदी निर्वाचन आयोग भयो, भाजपा निर्वाचन आयोग भयो, एनडिए निर्वाचन आयोग भयो, सम्पूर्ण भारतको कहाँ भयो भन्ने पनि कुरा आएको थियो होइन। अब 7 चरणमा चुनाव चाहिँ सफलतापूर्वकै सम्पन्न भयो भन्न मान्नुपर्छ। केही हताहती पनि भयो, पछिल्लो चरणमा अलिकति धेरै मान्छेहरू चाहिँ मरे होइन। यो निर्वाचन चरणहरू र निर्वाचनमा आएको भोटर्स टर्नआउट आदिलाई सरले कसरी हेर्नु
अब विश्व इतिहासमा प्रजातान्त्रिक मुभमेन्टमा हेर्ने हो भने यो संसारको सबैभन्दा ठुलो लार्जेस्ट डेमोक्रेसी भारत हो।
हो?
त्यो दृष्टिकोणले सबैभन्दा ठुलो निर्वाचन होइन, झन्डै झन्डै 96 करोड
96-97 करोड मतदातामा 66-65 करोडले त अनि मतदानै गरे,
जनताले मतदाताले भोट हाले, मतदानै गरे भने त्यति ठुलो निर्वाचन सम्पन्न गर्नु पनि त्यो कम चुनौतीपूर्ण कुरो होइन, होइन।
चान्चुने कुरा त होइन।
हालाकि यो 18औं निर्वाचन भारतको इतिहासमा सबैभन्दा शान्तिपूर्ण निर्वाचनको रूपमा पनि मानिएको छ। कम अब त्यति ठुलोमा अलिक थोरो बहुत हिंसा त भइहाल्छ। हामी सानो 3 करोड जनसङ्ख्या भएको ठाउँ नेपालमा त केही न केही घटना हुन्छ भने त्यति ठुलो ठाउँमा हुनु त्यसलाई चाहिँ हामी धेरै टिप्पणी गर्न हुँदैन, स्वाभाविकै हो। तथापि पनि विगतका निर्वाचन तुलनामा अहिले कम हिंसा भएको निर्वाचन यो हो र त्यति ठुलो निर्वाचन सम्पन्न गर्न सक्नु पनि सरकार सिङ्गो भारतीय जनताको एउटा ठुलो उपलब्धि हो। यो विश्व प्रजातान्त्रिक आन्दोलनलाई पनि यसले चाहिँ एउटा प्रेरणा दिन्छ। यसले हामीले हार्दिकतापूर्वक स्वागत गर्नुपर्छ। हामीले आम भारतीय जनतालाई हामीले बधाई दिनुपर्छ, होइन। अब जहाँसम्म निर्वाचनको
आयोगको कुरा हो।
आयोगको कुरा छ, हिजै मात्रै पनि प्रधानमन्त्री मोदीले बडा कडा व्यङ्ग्य दिनुभएको थियो।
ए
इभी माथि सबभन्दा प्रश्न उठाएको थियो नि त, होइन। आखिर निर्वाचन नतिजाबाट चाहिँ अहिले सबभन्दा बढी हौसिया चाहिँ को छ? प्रतिपक्ष छ,
इभिएम जिन्दा है और मर गई भन्ने।
होइन। इभिएम जिन्दा है कि मर गई भने ठुलो व्यङ्ग्य कसेका थिए। भने अहिले एका त सरकार बनाएको छ बीजेपीले, अब बीजेपी एक्लैले लार्जेस्ट पार्टी त छ, त ऊ पराजित मनस्थितिमा छ।
हो हो,
अब लगभग 100को हाराहारी 100 सङ्ख्या काङ्ग्रेसले जितेको छ, विगतभन्दा झन्डै डबलमा जितेको छ।
मा काङ्ग्रेसले जितेको छ, डबलै हो
उसले चुनाव बहुमत जितेकै उन्माद छ, बहुमत ल्याएकै उन्माद छ।
हो हो हो।
अब 400 को नारा दिए तापनि बीजेपीको 400 आउँछ भनेर होइन कि बहुमत आओस् भन्ने लक्ष्य बहुमत हो, तर नारा चाहिँ 400 को थियो। प्रतिपक्षले बहुमतको पनि कुरा गरेन, खालि ओलीको के अरे सरी मोदीको आलोचना, सत्तापक्षको आलोचना मात्रै गर्यो, आफ्नो कति आउँछ, आफ्नो निर्वाचनमा के पोजिसन आउँछ भन्ने कुरामा कन्सन्ट्रेसन थिएन, कुनै त्यसको पिक्चर पनि प्रस्तुत थिएन। जसरी अब की बार 400 पार सत्तापक्षले भन्यो, तर प्रतिपक्षको के थियो त?
थिएन।
त्यो थिएन, कति सङ्ख्या हो त? तथापि जुन पोजिसनमा आएको छ त्यो पोजिसनले त अघि हामी पनि कुरा गऱ्यौँ। हिजो अब ममता म्याडम इन्डियामै हुनुहुन्थ्यो, त्यसभन्दा अगाडि इन्डियामा नआइसकेको भए तापनि सम्भवतः यो केही समय अगाडि चाहिँ त चाहिँ नीतिश कुमार र चन्द्रबाबु नायडू पनि यो एनडिएमै हो, एनडिएको विरोधमै थिए होइन।
ब्यानर्जी, नीतिश कुमार, एन चन्द्रबाबु नायडू,
त्यो बेला युपिए थिए, युपिएलाई अहिले इन्डिया भनियो होइन।
त्यही हो, त्यही हो,
ती सबैलाई म्यानेज गरेर निर्वाचन गरेको भए त अहिले प्रतिपक्ष सत्तामा पुग्ने रहेछ, त्यो क्लियर पिक्चर पनि देखियो होइन।
पुग्ने रहेछ। हो हो,
भने 232 सिट त इन्डियाको आयो। अब भोलि कुनै पनि बेलामा के हुन सक्छ त भन्न सकिँदैन।
सकिँदैन,
तथापि विगतमा यस्तै अब भारतमा राजनीतिक अभ्यास लामो भइसकेका हुनाले पनि भारतमा मिलिजुली सरकारको अभ्यास पनि लिङ्गै लामो समयसम्म चल्यो होइन।
देखिन्छ, त्यो पनि देखिन्छ,
त्योभन्दा अगाडि अटल बिहारी वाजपेयीको सरकार पनि मिलिजुली नै थियो, सिङ्गो बीजेपीको बहुमत थिएन
मिलिजुली नै थियो, थिएन, थियो 188 मात्रै थियो,
होइन। वाजपेयी पछि चाहिँ नि मनमोहन सिंहको सरकार पनि काङ्ग्रेसको बहुमत सरकार होइन, तर 10 वर्ष उनले एकछत्र मजाले सत्ता चलाए।
थिएन, मजाले चलाए।
अनि अब 5 वर्ष मोदीले सरकार चलाउँछन् भन्ने मलाई विश्वास छ। अब प्रश्न रहन सक्छ, यहाँको लक्ष्य पनि त्यो होला। त्यसको अब भारतको निर्वाचनको नतिजा पछि त्यहाँ बन्ने सरकारपछि नेपाली राजनीतिमा त्यसले पर्ने इम्प्याक्ट के हो?
के हो
इम्प्याक्ट केही पनि पर्दैन भन्न त सकिँदैन।
भन्न सके।
नेपाली राजनीतिमाथि 7 सालको क्रान्तिभन्दा पूर्व पनि त्यस बेलाको भारतीय संस्थापन पक्ष भनेपछि अङ्ग्रेज सत्ताकै इम्प्याक्ट थियो। अङ्ग्रेजहरूले चाहँदा यहाँ तपाईँको भारदारहरू परिवर्तन हुन्थे। यहाँ भारदार महाराजलाई जति चाकडी गरे पनि भारदार हुन नसकिने, अनि कलकत्ता दौडेर अङ्ग्रेज शासक गभर्नर जनरललाई खुसी पारेर कोसेली पाता पठाएर खुसी पारेर फेरि त्यसको दबाब यहाँ चाहिँ त्यो बेला राजदूत भन्दैन थियो, रेसिडेन्ट भन्थ्यो है, रेसिडेन्सी भन्थ्यो त्यो रेस।
मन्त्री परिषदमा प्रतिनिधित्व हुन्थ्यो।
अनि त्यहाँबाट चाहिँ भारदार सभामा प्रवेश गर्ने त्यो प्रवृत्ति त्यस बेला पनि थियो। भने 7 सालको परिवर्तनपछि त्यस पछाडिको भारतीय संस्थापन पक्षको नेपाली राजनीतिमाथि दबदबा, प्रभाव, कतिपय अवस्थामा हस्तक्षेप देखिने निरन्तर रूपमा चलेको छ।
निरन्तर निरन्तर
7 सालको जनक्रान्ति भारत स्वतन्त्र भइसकेको थियो, भारतको सद्भावना मामला नै 7 सालको जनक्रान्ति सफल भयो। त्यस पछाडि 30 वर्षको पञ्चायती व्यवस्था भारतको साथले नै पञ्चायती व्यवस्था टिक्यो।
हो,
भारतले नचाहेपछि त्यो पञ्चायत व्यवस्था ढल्यो, नेपालमा बहुदल स्थापना भयो होइन। महाराज ज्ञानेन्द्रको 19को कदमलाई भारतले साथ दिएको भए यो पछिल्लो परिवर्तन हुँदैन थियो, राजनीति अर्कै मोडमा गएको, अर्कै कोर्स लिन्थ्यो होइन।
त्यो पनि के हुन्थ्यो, त्यो पनि के हुन्थ्यो, अर्कै कोर्स लिन्थ्यो होला।
तर नेपाली राजनीतिमाथि र त्यो पछि चाहिँ यस शान्ति प्रक्रिया र संविधान निर्माणको चरणमा भारत लगायत पश्चिमा क्षेत्रको व्यापक चाहिँ तपाईँको साथ सहयोग रह्यो, आर्थिक सहयोग। नेपालको संविधान निर्माणमा नेपालको र हामी नेपाली जनताको ट्याक्स जो हामीले पेड गरेका छौँ त्यसबाट त ठुलो खर्च भएको छँदैछ, किन संसारको लगानीका दृष्टिकोणले संसारको सबैभन्दा महँगो संविधान यो अहिले वर्तमान नेपालको संविधान हो होइन। शान्ति प्रक्रियाका नाममा, संविधान निर्माणका नाममा विदेशीहरूले, पश्चिमाहरूले व्यापक रूपमा खर्च गरे, हाम्रो आफ्नै पनि खर्च भयो। ती सबैलाई जोड्दाखेरि नेपालको संविधान दुईचोटि संविधान सभा निर्वाचन भयो। त्यसरी संविधान बनेर आइपुग्दाखेरि त्यो संविधानमा पनि आम नेपाली जनताको भावनाको प्रतिबिम्बभन्दा संविधान निर्माण र शान्ति प्रक्रियामा सहयोग गर्नेहरूको भावनालाई सुन्ने काम धेरै भयो र हाम्रो राजनीतिक शक्तिले त्यो भनेको विदेशी दबाव र प्रभाव नै हो। त्यसमध्ये पनि सबभन्दा बढी त भारतीय संस्थापन पक्षकै। त्यसबेला वर्तमान सत्ताधारी बीजेपी सत्तामा थिएन होइन, भारतीय राष्ट्रिय कङ्ग्रेस जुनको परम्परागत शक्ति शान्ति प्रक्रियादेखि संविधान निर्माणको चरणसम्म आइपुग्दा, तर संविधान जारी गर्ने बेलामा चाहिँ नि ठ्याक्क सत्ता भारतमा परिवर्तन भयो। त्यस कारणले म सधैँ मैले भन्ने गरेको छु, नेपालको संविधान जारी इन्डियाले गर्न लगायो, विरोध भारतले
ए, नेपालको संविधान जारी इन्डियाले गर्न लगायो, विरोध चाहिँ भारतले गर्यो।
गर्न लगायो, विरोधले भारत गर्यो। त्यो भारत भनेको चाहिँ हिन्दुत्वको मुद्दामा उदय भएको अहिले मोदीको लिडरसिपमा हो, भारत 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 भनेको छ होइन,
अहिले त मोदीले त क्वाइन गरेको छ नि त, भारत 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 नयाँ क्वाइन गरेको छ। इन्डिया होइन, भारत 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 भनेर।
इन्डिया होइन भारत होइन। अब भनेपछि उनको लिडरसिपमा जो उदय भइरहेको भारतले यो नेपालको संविधानलाई स्वीकार गरेन नि। संसारले सबैले चाहिँ यो नेपालको संविधानलाई स्वीकार, भारतले अहिलेसम्म त्यस बेला सरकारले हामीले नोटिसमा राखेका छौँ, हाम्रो मात्रै भन्यो, हाम्रो जानकारीमा आयो भन्यो, तर भारतले चाहिँ नेपालको संविधानलाई हामीले स्वागत गरेको अहिलेसम्म छैन
मात्रै भन्यो, स्वागत गर्ने यताउता के स्वागत होइन, विरोध गर्न होइन, जारी नगर भनेर मान्छे पठायो विदेश सचिव।
भने त्यसको त्यही संविधान जारी भएको पृष्ठभूमिमा, त्यसैको नाराजी पृष्ठभूमिमा 5 महिना नाकाबन्दी नेपालले बेहोर्न पर्यो होइन। भनेपछि अब फेरि मोदी नै सत्तामा छन्,
त्यही व्यक्ति, त्यही पार्टी, त्यही गठबन्धन।
त्यही गठबन्धन सत्तामा छ। हिजो मोदीको एक छत्र थियो, उनी पार्टी बीजेपी आफैमा बहुमत थियो, एनडिएलाई सम्हालेरै आफू पार्टी बहुमत भए तापनि त्यसले उनको एउटा क्रेडिबिलिटी त्यसले अहिले काम गर्यो। दुई पटक नै मोदी बहुमतमा थिए, तर उनले आफ्नो गठबन्धन शक्तिहरूलाई चाहिँ सम्हालेर लिएर गए।
गठबन्धनका शक्तिहरू जे होस्, मेरो बहुमत छ, अरू कोही चाहिँदैन भनेनन्।
त्यस कारणले पनि अहिले अब भनेनन्, अब बहुमत आइसकेपछि नत्र हामी कहाँ जस्तो भए त बहुमत आएछ आफ्नो तरिकाले पेलेर लाने छोडिदे भन्ने हुन्छ नि, तर उनले त्यो गरेनन्।
छोड्दे छोड्दे, गए के गर्छन् र भन्ने गर्थे यहाँ त।
त्यस कारण अहिले त्यो नगरेको त्यसको अहिले राम्रो मोदीलाई के भने अहिले बीजेपीको बहुमत प्राप्त नभए तापनि गठबन्धन दलहरूको साथ सहयोग अब उनलाई लिनको लागि सहिलो भएको पनि त्यो कारण। एक त भर्खर निर्वाचन भएको छ नि, आफू सँगसँगै लडेका एनडिएका गठबन्धनहरूले तत्काल सत्ता छोडेर उनलाई विद्रोह गरेर जान सक्ने स्थिति पनि छैन।
त्यो पनि छैन।
अब मोदीलाई अब अलिकति केही निर्वाचनमा त देखियो, केही अलिकति दम्ब बीजेपीको बढी निर्वाचनमा बढी दम्ब पनि देखियो। त्यसको साथसाथै हिन्दुत्वको मुद्दामा वैदिक सनातन धर्म संस्कृतिका विषयलाई लिएर मोदी बढी आक्रामक ढङ्गले अगाडि बढेको सिलसिलामा पनि पश्चिमाहरूको पनि मोदीमाथि आक्रमण बढी थियो,
आक्रमण बढी थियो, रुचि थिएन मोदीप्रति, कुनै रुचि थिएन।
रुचि थियो, मोदीप्रति रुचि थिएन। ती सबैको कारणले पनि अहिलेको यो नतिजा हो। उनीहरूको आफ्नो बीजेपीको आफ्नै ओभर कन्फिडेन्स अनि अलिकति चाहिँ नि प्रतिपक्षीहरूलाई चाहिने भन्दा बढी जुन ढङ्गले अब चाहिँ नेहरू गान्धी परिवारसम्मलाई चाहिँ जुन ढङ्गले देश होइन भारत स्वतन्त्रता आन्दोलनमा भाग लिएका लामो समयसँग चाहिँ भारतको लिडरसिप गरेका डेमोक्रेटिक मुभमेन्टलाई अगाडि बढाएका राजनेताहरूप्रति पनि जुन किसिमको अपमानित ढङ्गले जुन आक्रमण भयो त्यो सायद त्यसलाई भारतीय जनताले अलिकति रुचाएन र यो नतिजा आयो।
अपमानित ढङ्गबाट उहाँले
तथापि अब बीजेपीको लार्जेस्ट पार्टी छ र सबै गठबन्धनलाई साथमा लिएर 5 वर्ष बीजेपीले मजाले शासन गर्छन्। अब
निष्कण्टक उनले चलाउँछ भन्नेमा ढुक्क हुन सकिन्छ।
ढुक्क हुन सकिन्छ। र नरेन्द्र मोदीको अब जेसुकै भए पनि विश्व मञ्चमा भारतीयहरूलाई को आत्मविश्वासलाई बढाउने काम, भारतको अर्थतन्त्रलाई सुदृढ गर्ने काम राम्रो भयो। त्यसको साथसाथै यो 10 वर्षमा एउटा त मैले नरेन्द्र मोदीको मन्त्रीमण्डलको एउटा सदस्य भ्रष्टाचार केसमा कहीँ फसेको देख्नु भएको छ? अरू स्क्यान्डलमा परे होलान्, मिटुमा कोही फसे, कोही सेक्स स्क्यान्डलमा यस्ता त फसे होला एकाध व्यक्ति, तर प्रतिपक्षले
त्यो छैन। कोही शराब घोटाला भने अहिले पनि छन्
शराब घोटाला भनेर त प्रतिपक्षका भए होइन।
प्रतिपक्षका।
त म चाहिँ विशेष गरेर चाहिँ दिल्लीका मुख्यमन्त्रीमाथि त्यो त्यही प्रकरणमा चाहिँ जेल अहिले जेलै छन् भने। तर बीजेपीको एउटा प्रधानमन्त्री स्वच्छ भयो भने मन्त्रीहरूले भ्रष्टाचार गर्न सक्दैनन्।
त्यो चाहिँ महत्त्वपूर्ण।
मन्त्रीहरूले भ्रष्टाचार गर्न नसकेपछि सचिवहरूले गर्न त्यसको इम्प्याक्ट तलसम्म छ पर्छ।
त्यो बडो खतरनाक कुरा छ नि सरले यहाँ भन्नुभयो कि एकदम राम्रो, किनभने व्यक्ति जसको जो कमान्ड सिटमा जो छ नि, ड्राइभिङ सिटमा भएको मान्छे क्लिन भयो, स्वच्छ भयो भने बाँकी कसैले हिम्मत गर्न सक्दैन।
सुटमा ड्राइभिङ सिटमा भयो भने केही पनि गर। तर अब हाम्रो देशको चाहिँ दुर्भाग्य के, प्रधानमन्त्रीहरू सबै भ्रष्ट। कुनै 46 सालको राजनीति परिवर्तनपछि कृष्णप्रसाद भट्टराई अनि त्यस पछाडि चाहिँ नि मनमोहन सिंह के अरे सरी मनमोहन अधिकारी,
अधिकारी
मैले मनमोहन सिंह उता जोड्न गएँ।
यो प्रसङ्ग त्यतैको थियो, त्यही कारण।
भारतीय चुनावको प्रसङ्ग भावनाले नेकपा एमालेका एउटा प्रभावशाली नेता, हामीले पनि श्रद्धा गर्न लायकका एउटा नेता हुनुहुन्थ्यो, व्यक्तिहरूमा म राम्रो चिन्दथेँ, मनमोहन अधिकारी र त्यहाँ समहाउमा सुशील कोइराला, यी तीनजना बाहेक कोही व्यक्ति, कोही प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीदेखि भएका सबै भूतपूर्व प्रधानमन्त्री काहीँ न काहीँ विवादबाट मुक्त हुन सकेनन्।
हो सकेन, कहीँ न कहीँ जोडी।
हालाकि सत्ता उनीहरूको छ, कसो जतिसुकै अरबौँका भ्रष्टाचारका काण्ड भए पनि कोही पनि नफस्ने भए, कारवाही नै नहुने भयो, किनभने सबै सेटिङमा छ, न्यायालय त सेटिङमा छ, न्याय गर्न पर्ने ठाउँ। त्यसै गरी अब अलिकति आशा वर्तमान प्रधान न्यायाधीश पछि अलिकति न्यायालयभित्र आशा गर्ने ठाउँ छ। हालाकि अब यो पूर्व सभामुख अग्नि सापकोटाको अब केसको फैसलाले पनि अदालत त्यो अब डेट तोकिसकिएको छ, फैसला छ,
अग्नि साहब अब 12 गते दिन्छु भनिसकेका छ, असार 12 गते फैसला सुनाउँछौँ भनिसकेका छ, सुनाउने के हो त, तयार छ फेरि।
तयार छ होइन। अब न्यायालयको परीक्षण त्यसले पनि राम्रैसँग गर्छ होइन। तथापि न्यायालयमा विगतमा व्यापक रूपमा न्यायालयमाथि चाहिँ नि राजनीतिको हस्तक्षेप भयो। अब न्यायाधीशहरू आफ्नो मर्यादामा बसेनन्, त्यसले गर्दा न्यायालयप्रति पनि जनताको विश्वास गुम्या छ। हालाकि मैले अघि पनि भने वर्तमान प्रधान न्यायाधीश आइसकेपछि केही थोरै भए पनि आशा आशो भरोसा उठेको छ।
आशा पलाएको छ, भरोसा उठेको छ।
त्यो पृष्ठभूमिमा यी हामी अहिले अलि अर्को प्रसङ्गमा गयौँ। मैले के छ भने खालि भारतीय राजनीतिको वर्तमान प्रधान भारतीय मोदीको चाहिँ छविको मैले कुरा गरिरहेको थिएँ। त्यो तुलनामा हाम्रा प्रधानमन्त्रीहरू सबै भ्रष्टाचारमा लिप्त भए।
लिप्त भएको
त्यस कारणले भारतीय राजनीतिको इम्प्याक्ट अब कमसे भारत त्यो 2/3 मेजोरिटी 400 पार गरेको भए त राजनीतिमा फेरि अर्कै बाटोमा जान्थ्यो भारतीय राजनीति, अब कम्प्रोमाइजको बाटोमा जान्छ। किन अब सत्ता गठबन्धनका पनि सबै कुराहरू, दलका कुराहरू पनि सुनेर सबैलाई सहमतिमा लिएर हिँड्नुपर्ने अब बाध्यता भयो।
कम्प्रोमाइजको बाटो एक सिटे पार्टी पनि छ नि,
एक सिटे पार्टी पनि छन्, 5 सिटे पार्टी छन्, 14 सिटे पार्टी छन् होइन, अनि चाहिँ 20-22 सिटका छन्, सबैलाई मिलाएर लिएर जानुपर्ने बाध्यता भएको हुनाले।
छन्,
तर तथापि हाम्रो नेपाली राजनीतिमा त्यति हुँदाहुँदै पनि भारतीय प्रभावमा यसले कुनै प्रभाव होइन, प्रभाव पार्दैन, प्रभाव नपार्ने कुरामा म ढुक्क छैन,
पार्ला जस्तो लाग्दैन। ए प्रभाव चाहिँ केही न केही पर्न सक्छ।
केही न केही प्रभाव पर्छ। उनीहरूको 2/3 आएको भए नेपालभन्दा पहिला भारत हिन्दू राष्ट्र घोषणा हुने सम्भावना बढी थियो। मैले भारतीय धेरै त होइन, केही यहाँ नेपालमा आउने केही चाहिँ विभिन्न प्रसङ्गमा भेट हुने साथीहरू छन् होइन, त्यहाँ अनि त्यहाँ भारतीय राजनीतिको हामी त्यहाँ नजिकबाट हामी तपाईँ निहालिरहेकै पनि हुन्छ, विभिन्न सञ्चार माध्यमदेखि लिएर हामी विश्लेषण गर्न सक्छौँ। हिन्दू राज्य विशेष उनीहरूले घोषणा गर्दै थिए होइन। होइन त मोदीको लिडरसिपमा 370 हट्यो होइन। अब चाहिँ NCCA भने यो नागरिकता सम्बन्धी ऐनहरू संशोधनदेखि लिएर सबै त त्यस बेला पनि त भयो नि विशेष होइन।
बस
3 तलाक हटाउने यस्ता त ड्रास्टिक चेन्जहरू भए। राम मन्दिरको निर्माण आफैमा अभूतपूर्व हो। 500 वर्षदेखि थातिरहेको समस्यालाई झन्डै 500 496 वर्षदेखि झन्डै भने त्यो मुद्दालाई नरेन्द्र मोदीको एकछत्र बलियो सत्ता केन्द्रमा भएको हुनाले पनि न्यायालयले निर्णय गर्न सक्या हो, राम मन्दिर बन्न सम्भव भएको।
500 झन्डै 500 हो, 500 वर्ष
त्यति ठुल्ठुला समस्याहरूलाई उनले समाधान दिएका हुन्। अब र भारत अब आरएसएसको त मेन ध्येय भनेको चाहिँ नि भारतलाई हिन्दू राष्ट्र घोषणा गर्ने नै हो।
हो,
भाजपा भनेको आरएसएसको तपाईँको भातृ संस्था हो होइन।
माथि हो।
राष्ट्रिय आरएसएसले नै बीजेपी नामको पार्टी गठन गरेको हो। भनेपछि त्यो बिस्तारै उनीहरू त्यो लक्ष्य त्यो अगाडि बढ्ने कुरामा चाहिँ बहुमत नआएको कारणले टुथर्ड नआएको कारण निश्चय पनि अलिकति सेटब्याक त भयो। तथापि सत्तामा उनीहरू रहन्छन्। सम्भवतः नेपालको संविधान जारी हुँदा मेन रूपमा युपीको निर्वाचन आउँदैछ, त्यो निर्वाचनलाई ध्यानमा राखेर 2 महिनापछि अहिलेका परराष्ट्र मन्त्री एस जयशङ्कर नै त्यसमा विशेष परराष्ट्र सचिवको हैसियतमा मोदीको इन्भोय प्रतिनिधि भएर नेपाल आएका थिए संविधान जारी गर्दै गर्दा।
नेपाल आएका थिए, नगरौँ है भन्नलाई आएका थिए,
जम्मा नगरम नगरम भन्ने भन्दा पनि 2 महिनापछि गर, बिहारको चुनाव सिद्धिएपछि बिहारको चुनाव नेपालसँग अरू युपी भन्दा पनि बिहारको चुनावमा अझ विशेष अर्थ राख्छ।
पछि गर
त्यस कारणले बिहारको चुनाव सिद्धियोस्, अनि त्यस पछाडि संविधान जारी गर, कमसेकम संविधान जारी गर्दा सक्छौ हिन्दू राष्ट्र नै राख, धर्मनिरपेक्ष चाहिँ घोषणा नगर, यति भने हुन्।
त्यसपछि गरौँला।
यहाँका शासकहरू हिन्दुस्तान जान्छन्, हामी गर्छौँ भनेर कमिटमेन्ट पनि गरेर आउँछन्
सुशीलजीले टेक लिनुभयो होइन, संविधान बनिसकेका चाहिँ जारी गर्नै पर्छ भनेर चाहिँ भन्नुभयो के अरे सुशील कोइरालाले।
होइन। त्यस बेला सुशील कोइरालाको मात्रै होइन, पछि त मर्ने बेलामा सुशील कोइराला, म ठ्याक्कै यहाँले सुशील कोइरालाको नाम लिइहाल्नुभयो, 72को माघ 25 गते राति उहाँको त्यो दुःखद घटना
दुखान्त भयो।
दुखान्त भयो। मैले 20 गते उहाँसँग 1.5 घन्टा 1 to 1 यसरी नै मैले भेटेको थिएँ।
ए
यस्तो संविधान, एक थान संविधान उहाँलाई अब भनिदिएको थिएँ, अब कृष्ण सिटौला प्रचण्डहरूले तिमी संविधान जारी गर्यौ भने महान बन्छौ, बीपी कोइराला भन्दा पनि महान बन्छौ, संविधानको पिता भनिएको छैन।
हो
अब अहिले संविधानका पिता पनि भन्न छोडिया देखिन्छ। त्यसो यो संसारको सबैभन्दा उत्कृष्ट संविधान त यही परिवर्तनकारी शक्तिहरूले भन्थे, अब उत्कृष्ट भन्न छोडे, अब परिवर्तन गर्ने कार्य यो संविधानले नै गएकै नै समस्या भयो भन्न थालिसके। मेरा सभापतिले नै यो निर्वाचन प्रणाली त परिवर्तन गर्नुपर्छ भनिसक्नु भएको छ।
हो,
त्यस कारणले बहुमत जनताको, हालाकि महासमितिको बैठकमा जुन ढङ्गले यसलाई लिनुपर्थ्यो त्यो नलिँदा पनि सभापतिले पटक पटक फोरमहरूमा, सर्वदलीय बैठकहरूमा पनि होइन यो हिन्दू राज्य त गर्नुपर्छ, जनताको व्यापक जनताको चासोको कुरो छ भनेर मेरो परम आदरणीय सभापति शेरबहादुर देउवाकै अभिव्यक्ति आइरहेको छ। र यो निर्वाचन प्रणालीप्रति त एमाले भित्र र अरू दलहरूप्रति पनि अब संविधान संशोधन गर्नुपर्छ भन्ने धार जानै सकिँदैन भन्ने आइसकेको छ।
संशोधन नगरी त अगाडि जानै सकिन्न भन्ने स्थिति आयो।
अब संविधानको विषयमा बहस सुरु भएको छ, तर त्यो कसरी अगाडि बढ्छ भोलि हेर्न बाँकी छ। तथापि अब उत्कृष्ट संविधान, संसारको उत्कृष्ट संविधान भन्न चाहिँ छोडेको छ, तपाईँले सुन्यो भन्न छाडिसकेको छ।
त्यो भन्न छाडिएको छ।
यो स्थितिमा मैले भनिसकेँ, भारतको वर्तमान संस्थापन पक्षले यो संविधान, यो सरकारले भन, मोदीको 14 पछि गठन भएको सरकार हो, मोदी नै लिडरसिपमा छन्, फेरि प्रधानमन्त्री उनै छन्, उनले अहिलेसम्म यो संविधानलाई मान्यता नदिइरहेको, जसरी शान्ति क्षेत्र प्रस्ताव राजा महेन्द्रले कोरोनेसनको अवसरमा विश्व सामु राखे, संसारका झन्डै झन्डै 115-16 राष्ट्रले यसलाई समर्थन गरे, सार्क राष्ट्रका भारत बाहेक सबैले समर्थन गरे, युरोपियन युनियनकादेखि सबै राष्ट्रले गरे तापनि सुरक्षा परिषदमा रहेका सबै शक्ति राष्ट्रले गरे, थाई शक्ति राष्ट्र।
ठिक।
सोभियत सङ्घ एउटाले चाहिँ पछि भारतले विरोध गरिसकेपछि सोभियत सङ्घले चाहिँ समर्थन गर्यो। समर्थन गरेको केही दिनमा नै, 2-3 दिनमै फेरि उसले फिर्ता लियो भारतको दबावपछि।
ए
भने संसारले, हालाकि त्यसबेला हामी प्रतिबन्धित कालमा थियौँ, काङ्ग्रेसले विरोध गरेको थियो त्यसको, देशमा नागरिक अधिकार नदिने, प्रजातन्त्र नदिने, विश्वका सामु शान्ति क्षेत्र प्रस्ताव राखेर मात्रै हुन्छ हुन्न।
काङ्ग्रेसको भनाइ त्यो थियो, काङ्ग्रेसको भनाइ त्यो थियो।
पहिला देशमा अधिकार थियो, काङ्ग्रेसले त्यो भन्नु पनि जायज थियो। तथापि राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्र प्रस्ताव राम्रो थियो, उचित थियो।
हजुर थियो।
तथापि एउटा भारतले त्यसलाई अनादर गर्दा, समर्थन नगर्दा त्यो शान्ति क्षेत्र प्रस्ताव टाइँ टाइँ फिस भयो भएन।
त्यो त अहिले केही अस्तित्वै छैन, केही मतलब अहिले केही पनि छैन।
अस्तित्व रहेन, रिलेभेन्सी नै रहेन। वीरेन्द्रको अब ऊ गएपछि 46 साल पछाडि त्यसको रिलेभेन्सी नै सकियो होइन। फेरि त्यसलाई फेरि रिजेनेरेट गर्ने, रिफ्रेसिङ गर्ने काम पछि राजनीतिक दलहरूले गरेनन्। हालाकि राजनीतिक दलहरू व्यक्तिगत रूपमा भन्दा त्यो सबै राम्रो थियो भने सबैले भन्छन्। म पनि तपाईँसँग बिचमा एउटा काङ्ग्रेसी कार्यकर्ता हुनुको नाताले मैले पनि यो कुरा तपाईँको बिचमा त्यो उचित थियो भनिरहेको थिएँ।
हो।
हालाकि काङ्ग्रेसले त्यस बेला गरे अडान पनि त्यो पनि उचित थियो, किन काङ्ग्रेस त प्रजातन्त्रको लागि लडिराखेको थियो पञ्चायतकालमा। त्यसको नियति जस्तो त्यो शान्ति क्षेत्र प्रस्तावको नियति जस्तै थियो, त्यो नियति चाहिँ नि यो संविधानले बिहोर्ने सम्भावना म बढी देख्छु।
अब सर, यो सरले तिनवटा निकै महत्त्वपूर्ण प्रसङ्ग यसमा उठाइदिनु भयो होइन। एउटा आरएसएसको कुरा गर्नुभयो, आरएसएसले नै भाजपा जन्मायो, यो गर्यो त्यो गर्यो, अगाडि आयो। तर अहिलेको चुनावमा चाहिँ आरएसएस त्यति सक्रिय भएन। आरएसएसले मोदीमय भयो, चुनाव पनि भयो, बीजेपीमय भन्दा पनि मोदीमय भयो। आरएसएस सक्रिय भएको भए अब बार 400 पार पुरा हुन्थ्यो भन्ने क्रिटिक्सहरूको भनाइ पनि मैले कतै चाहिँ नि सुन्नमा आएको छ। एउटा कुरा। दोस्रो कुरा सरले उठाइहाल्नुभयो र कोaliसन कल्चरलाई कसरी जीवित राखेर जानुपर्छ, कसरी सम्मान गर्नुपर्छ भन्ने कुरा कसैबाट सिक्नुपर्छ भने भारतबाट सिक्दा हुन्छ भन्ने पनि भयो। आफ्नो मेजोरिटी पुरै चाहिँ फुल मेजोरिटी भइसक्दाखेरिको अवस्था पनि गठबन्धन दललाई साथमै लिएर सँगै लिएर हिँडे, होइन, 282 2014मा, 303 2019मा, र पनि गठबन्धन त साथैमा छ होइन। नेपालमा भएको भए के हुन्थ्यो कसो हुन्थ्यो, यो दोस्रो प्रसङ्ग। अर्को तेस्रो मलाई चाहिँ सरले उठाउनु भएको के भने अब एनडिएले 292 93को सिट सङ्ख्या गठबन्धनले लियो, उता इन्डियाले 234को हाराहारीमा ल्याइसक्दा न जित्नेलाई जितको खुसी न हार्नेलाई हारको दुःख, यी प्रश्नहरू यो जिज्ञासा मैले सरको सामने राखेँ तिनवटा।
होइन, त्यो चाहिँ त अब मैले पनि मिडियाबाट यसपछि कोही कसैसँग मेरो व्यक्तिहरूमा सम्पर्क भएको छैन, तथापि मिडियाबाट नै यो आरएसएस एक त नरेन्द्र मोदीको व्यक्तित्वले यति अगाडि नेसनल लेभलमा मात्र इन्टरनेसनल लेभलमा नरेन्द्र मोदीको व्यक्तित्व निकै माथि थियो
डोमिनेटिङ भयो क्या, डोमिनेटिङ भयो।
र त्यसले गर्दाखेरि उनलाई चौतर्फी आक्रमण छँदै थियो। र अब आरएसएसमा पनि अहिले मात्रै होइन, यसभन्दा अगाडि पनि कहिले पनि बीजेपीको प्रोजेक्सनभन्दा पनि
प्रधानमन्त्री जो हुँदैछ
प्रधानमन्त्री मोदीकै प्रोजेक्सन बढी देखिन्थ्यो होइन।
हो
योभन्दा अगाडि पनि अब की बार फिर मोदी सरकार, त्यहाँ बीजेपी सरकार भनिँदैन थियो होइन।
भनिँदैन थियो,
अहिले पनि प्रोजेक्सन मोदीमाथि नै थियो।
मोदीमाथि नै हो।
त्यसबाट आरएसएसमा केही भनियो, त्यसले भनिएन, एनडिए पनि भनिएन, बीजेपी पनि भनिएन।
मोदी ग्यारेन्टी भनियो नि त, मोदी ग्यारेन्टी भनियो, एनडिए ग्यारेन्टी त भनिएन, पनि भनिएन, मोदी ग्यारेन्टी।
बीजेपीले आफ्नो फोरममा त बीजेपी भन्न सक्थ्यो। त्यसबाट प्रभाव र चुनावमा परेको भनेर त्यहीँ पार्टीभित्रैका मान्छेहरूबाट पनि भनिएको हिसाबले प्रमाणको रूपमा गहिरो रूपमा कसरी आरएसएसले भूमिका खेल्यो त्यो त हामीले यहाँ प्रत्यक्ष रूपमा अनुभव गर्न सक्दैनौँ। त्यो प्रश्न चिन्ह चाहिँ निश्चय नै उठेको छ।
सक्दैनौँ, छँदैछ।
अब मोदीको बहिर्गमन सायद उनको शान्तिपूर्ण सत्तामा सधैँ मोदी एउटा त आध्यात्मिक क्षेत्रका मान्छे हुन्। उनको आफ्नो जीवन, समग्र जीवन हेर्ने हो भने एउटा सामान्य चायवाला होइन, एउटा रेलवे प्लेटफर्ममा चाय बेच्नेको एउटा छोरो
बाटा माथि उठेको मान्छे 22 वर्षदेखि शासन सत्तामा छ, फेरि जो
22 वर्षदेखि अब 12 वर्ष मुख्यमन्त्री पनि जुनियर मुख्यमन्त्री, त्यो जुनियर मुख्यमन्त्री एकैचोटि आरएसएसले प्रधानमन्त्री बनायो।
मुख्यमन्त्रीदेखि लिएर जुनियर मुख्यमन्त्री
उनी प्रधानमन्त्री बन्दा
कैयौँ हस्तीहरूलाई उहाँले पछाडि पारिदिनु
उनको ती हस्तीहरू चाहिँ उनको मन्त्रीमण्डलमा नरेन्द्र मोदी बीजेपीको अहिलेसम्म चेयर सभापति भएको छैनन्, अहिलेसम्म भएको छैन।
छैन छैन।
तर उनको मन्त्रीमण्डलमा बीजेपीका 6 जना भूतपूर्व अध्यक्षहरू, पार्टी सभापतिहरू उनको मन्त्रीमण्डलका सदस्य थिए, खुसी खुसी साथ।
पार्टी सभापतिहरू अध्यक्षहरू खुसी खुसी
भने यसरी उनले एकछत्र रूपमा आफूलाई त्यो त आरएसएसको तागतमै त्यहाँसम्म पुगेका हुन् नि, उनी आरएसएसको क्याडर नै हुन् है।
क्याडर
उनी अब लामो कता कता गर्छ गएर चाहिँ हाम्रो यहाँ दामोदर कुण्ड चाहिँ गोसाई कुण्डदेखि लिएर मुक्तिनाथदेखि लिएर विभिन्न ठाउँ कहाँ मात्रै गएर ध्यान गर्न, तपस्या गर्न, त्यसै कालमा पटक पटक नेपाल भ्रमण गरेको भन्ने उहाँको जीवनबाट सुनिन्छ, बुझिन्छ।
कहाँ मात्रै गएनन् उनी ध्यान गर्नलाई।
तर एक किसिमको नरेन्द्र मोदी त आधुनिक भारतको एउटा चाणक्य नै हो होइन। एउटा त भारतमा एउटा चाहिँ वैदिक सनातन धर्म संस्कृतिको जगेर्ना गर्न त्यसलाई माथि उठाउने काम त्यहाँ चुनौती छ, त्यसलाई माथि उठाउने काम उनले गरे। त्यसैले उनलाई आलोचना मात्रै अर्को दृष्टिकोणले गर्नु, एउटा वैदिक सनातनीका दृष्टिकोणले हेर्ने हो भने त मोदीले जे गरे वैदिक सनातनीहरूको लागि त राम्रै काम गरेका छन्। तथापि अलिक पछिल्लो क्रममा त अलिक बढी दम्भ,
अभिमान बढी देखिएको, असामान्य बन्न खोजेको,
अभिमान बढी देखियो। अनि त्यो दृष्टिकोणबाट अनि नेपाली के अरे भारतीय जनताले त्यसमा चाहिँ नि ब्रेक लगाइदिए
परमेश्वरको एउटा अंश हुँ म भन्ने जस्तो गरेको, कता कता त्यो देखाउन खोजेको
कता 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 होइन। हालाकि हाम्रो वैदिक सनातन धर्म संस्कृति, हाम्रो मूल्य र मान्यताले हामी सबै हरेक व्यक्ति हरेक जीव परमेश्वरको अंश नै मानिन्छ।
अंश नै हो।
तपाईँमा पनि परमेश्वरको अंश, ममा पनि परमेश्वरको अंश छ भनेर विश्वास गरिन्छ।
भने उहाँमा त सबै परमेश्वरकै अंश हो त्यो दृष्टिकोणले चाहिँ।
अब त त्यो एकदम चाहिँ नि कतै परमेश्वरले आदेश निर्देश दिएर भन्दा पनि अब त्यो पनि कुनै अनर्थ भएन होइन, त्यो पनि केही पनि भएन।
त्यो पनि होइन,
तर अब अर्को चाहिँ प्रसङ्ग के छ भनेदेखि ठिक छ, अब सत्ता प्रयोग गरे, शक्ति प्रयोग गरे, भा नभा कुराहरू यही चुनावको बेलामा चाहिँ केजरीवाललाई चाहिँ आम आदमी पार्टीमाथि हमला भयो होइन, इडी लगाए, के लगाए, त्यहाँ मात्रै होइन उडिसामा लगाए, कहाँ लगाए, त्यसलाई जेलमा बन्द गरे, अहिले पनि जेलमै बन्द छन् तिनी, ध्वस्त बनाइदिए चाहिँ बीजेपी नै चाहिँ दिल्लीमा ध्वस्त बनाइदिए, सबै 7वटै सिट बीजेपीको पुरै होइन।
इडी लगाएर तपाईँमा छन् बीजेपीको।
अब त्यति हुँदा हुँदै पनि इन्डिया गठबन्धनले त एउटा अपार शक्ति र साहस देखाएर चाहिँ नि 234 सिटमा लगभग काँटेका टक्करमा चाहिँ नि आउन सक्नुमा चाहिँ एनडिए गठबन्धन दलहरू समाजवादी पार्टीको भनौँ न अखिलेश यादव जुन मुख्य चाहिँ नि उसमा हुनुहुन्छ र राहुल गान्धी जुन छन्, यो के कारणले चाहिँ नि यो यति राम्रो चाहिँ नि उनीहरूले प्रगति गर्न सके?
है, एउटा त यीभन्दा अगाडिको निर्वाचनमा यसरी स्ट्रङ, यति अझ योभन्दा बढी स्ट्रङ गठबन्धन अहिले बन्न सक्थ्यो, प्रयत्न गरेका हुन्, प्रयत्न गर्दा गर्दै पनि सबै फुत्किँदै गए। हालाकि त्यहाँ बाहिर बसेका कारणले फेरि फाइदा पनि भयो। तृणमूल कङ्ग्रेसलाई गठबन्धन बसेर धेरै गठबन्धन सिट चाहिँ बाँडफाँड गर्नु पर्थ्यो
पर्थ्यो,
पश्चिम बङ्गालमै। गठबन्धन नगरेका कारणले तृणमूल कङ्ग्रेसले त्यहाँ त्यति स्ट्रङ सिट ल्यायो होइन, उनलाई त नोक्सान हुन्थ्यो गठबन्धनमा जोडिए भए, त्यो बुझेरै गठबन्धन
त्यति राम्रो लिएर आयो, केही त छोड्नै पर्थ्यो, केही त छोड्नै पर्थ्यो।
केही सिट त गठबन्धनलाई सिधै बाँडफाँड गर्नु पर्थ्यो, उनलाई नोक्सान हुन्थ्यो। सायद त्यही बुझेरै उनी गठबन्धनबाट बाहिर गए। इन्डियाका मिटिङहरूमा केही चरणमा स्थापना
इन्डियामा म छु तर अब म आफै लड्छु भनेर उहाँले
आफै लड्छु भनेर गइन् होइन। र राहुल गान्धीले भारत जोडो यात्रा
4000 किलोमिटर कन्याकुमारी काश्मीर,
है, त्यो एउटा मेहनत उनले यही निर्वाचन अगाडि पनि पूर्व पश्चिम यात्रा गरे। त्योभन्दा अगाडि चाहिँ कन्याकुमारीदेखि चाहिँ तपाईँको चाहिँ कश्मीर तकको सँगसँगै चाहिँ भारत जोडो यात्रा गरे र मेहनत पनि गरे।
काश्मीरसम्म,
अनि विशेष गरेर युपीको निर्वाचन भारतको राजनीतिमा युपीलाई चाहिँ दिल्ली जाने बाटो मानिन्छ। सत्तामा जानलाई दिल्ली युपी भएर नै सत्तामा जाने हो।
युपी भएरै जाने हो, 80 सिट छ,
त्योमै 80 सिट छ। त्यो 80 सिटमा चाहिँ नि अहिले चाहिँ इन्डियाले काङ्ग्रेस र त्यो सपा बिचको गठबन्धनले त्यो 80 सिटमा यो एनडिए विशेष गरेर बीजेपीलाई त्यहाँ साइजमा ल्याउने काम गर्यो होइन।
साइजमा ल्याउने काम चाहिँ गर्यो।
अन्त
त्यसकारण पनि उनीहरूमा एउटा खुसी छ,
खुसी छ, आत्मविश्वास बढेको छ। एउटा अब यो भारतीय डेमोक्रेसी हो, यो डेमोक्रेसीको राम्रो पक्ष पनि हो।
सशक्त प्रतिपक्षी भयो।
अब अघि नै यहाँले भनिसक्यौँ 18औँ संसदीय निर्वाचन होइन, यति ठुलो जनसङ्ख्या भएको यति विशाल भारतमा डेमोक्रेसीलाई का माध्यमबाट देशलाई बचाएर लिएर जानु, सत्ता चलाउनु, सरकार चलाउनु भने पनि चुनौतीपूर्ण कुरा हो होइन।
हो, 18औं लोकसभा।
अब त अहिले भारत त अब हिजोको जस्तो भारत पनि होइन, संसारमा अब मोदीको 5 वर्षको बिचमा हामी लार्जेस्ट थर्ड इकोनोमीमा पुग्छौँ भने अहिले 5औँ इकोनोमीमा त भारत पुगिसकेको छ होइन। तर भारत अब चाहिँ नि सामरिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले र राजनीतिक दृष्टिकोणले पनि विश्व मञ्चमा उसको उपस्थिति अझ बलियो भएर आउँछ। त्यो
अबको स्थिति झन् राम्रो भएर आयो कि, किनभने भाजपाको एकल गठबन्धन भएको भएदेखि एउटा निर्वाचित तानाशाहको रूपमा प्रकट हुने हो कि भन्ने डर थियो, त्यसलाई ब्रेक लगाए,
त्यसलाई त ब्रेक लगायो। त्यो डेमोक्रेसीको लागि त्यो सुन्दर पक्ष हो नि त। त्यो डेमोक्रेसी भारतमा जो चिन्ता थियो प्रतिपक्षीहरूलाई, आम जनतालाई, अहिलेको निर्वाचन एउटा बीजेपीको पराजयको प्रमुख कारण पनि बाहिर प्रतिपक्षले के भने यो संविधान नै संशोधन हुन्छ, अम्बेडकरले बनाएको संविधान यसरी बनिएको छ, यो संविधान यसले खान्छ, तानाशाह जन्माउँछ, यो अन्तिम निर्वाचन हो, अब भोट हाल्न पाउँदैन, यस किसिमको नेरेटिभ।
त्यो राम्रो भयो। हो हो हो,
एउटा त मोदीको दबदबापूर्ण व्यक्तित्व र उनको प्रतिपक्षप्रतिको नेहरू गान्धी परिवारप्रतिको पनि आक्रमण, यी सबै कुराहरूलाई चाहिँ भारतीय मतदाताले रुचाएनन् र यो निर्वाचन नतिजा आयो।
रुझान
त्यसमा समग्रमा यसले डेमोक्रेसीलाई यो अहिले राम्रै गरेको छ।
डेमोक्रेसीलाई राम्रै गरे
अब भारतको डेमोक्रेसी बलियो हुनु भनेको त्यसको प्रेरणा हामीले पनि लिन सक्छौँ। हाम्रो डेमोक्रेसी पनि बलियो हुनु पर्यो। हाम्रो डेमोक्रेसी बलियो छैन। भारतमा चाहिँ तपाईँको चाहिँ सत्ता त भारतमा ब्युरोक्रेसी पनि बलियो छ,
छ।
सत्ता जहाँ जे भए पनि ब्युरोक्रेसी हल्लिँदैन, स्थिर रहन्छ। हाम्रो चाहिँ ब्युरोक्रेसीलाई चाहिँ नि सत्ताले हल्लाउँछ, यहाँको उताको ब्युरोक्रेसीलाई सत्ताले हल्लाउन सक्दैन। अङ्ग्रेजको पालादेखि सङ्गठित भएको त्यो परम्परागतदेखि आएको जो ब्युरोक्रेसी छ ठुलो छ, त्यसले पनि भारतीय डेमोक्रेसीलाई स्ट्याबल बनाउनलाई त्यहाँ ब्युरोक्रेसीले पनि ठुलो काम गरेको छ।
एकदम राम्रो चाहिँ गर्ने। ठिक एक वर्ष पहिला चाहिँ मणिपुरमा दुईवटा युवतीहरूलाई चाहिँ पुरै निर्वस्त्र बनाएर चारैतिरबाट आक्रमण भएर त्यहाँ माथि एउटा चाहिँ जातीय दङ्गा चाहिँ त्यहाँ फैलिएर ठुलो चाहिँ आगजनी आदि भएको बेलामा चाहिँ राहुल गान्धी त्यहाँ गएर बाल बच्चादेखि सबैसँग भेटेर कुरा काखीमै चेपेर चाहिँ बसिराखेको
सबैसँग भेटे च्यापे, तर मोदी त्यहाँ बरु पुगेनन् भनेर आलोचना भएको थियो।
पुगेन। आलोचना भयो। अहिले आएर मणिपुरमा चाहिँ पुरै सिट काङ्ग्रेसले जित्यो होइन।
जी जी हो
मोदीजी भन्दै हुनुहुन्थ्यो सोपडा साहब कितने कितने स्टेटमा काङ्ग्रेसका सोपडा साहब है भन्दै हुनुहुन्थ्यो होइन।
हो हो
सोपडा साहब भएको पनि छ। मध्य प्रदेशमा गएर हेर्नुभयो भने त काङ्ग्रेस साफै भयो, एपीमा गएर हेर्नुभयो भने पनि छैन, साफै छ।
छैन।
उत्तर के अरे यही उत्तराखण्डमा छ त्यस्तै छ, हिमाचल प्रदेश त्यस्तै छ, दिल्ली त्यस्तै छ।
उत्तराखण्ड, हिमाचल
तर बीजेपी सोपडा साफ भएको क्षेत्रहरू पनि छ। फेरि
त्यो छ। विशेष गरेर बढी त तपाईँको चाहिँ अरू साना स्टेटमा जति जे भयो भने सबभन्दा इम्प्याक्ट पार्ने भन्छ युपी नै हो नि।
युपी नै
युपी नै बढी चाहिँ नोक्सान छ बिजेपीलाई युपीमा होइन।
योभन्दा ठुलो धक्का त बीजेपीलाई युपीमा लाग्यो।
अब मोदी र योगी डबल इन्जिन सरकार 10 वर्षदेखि चलिरहेको होइन त्यहाँ, तर त्यो चाहिँ
हो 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 योगी सरकार चाहिँ आदित्य योगी चाहिँ नि निकै पछाडि फर्केर हेर्नु परेको स्थिति। फेरि इन्डिया गठबन्धनले पनि अत्यन्तै राम्रो चाहिँ नि उनीहरूको बैठकबाट होइन हामी सरकार बनाउनेतिर यताउता हामी खेल्ने गर्दैनौँ, उहाँहरू नै चाहिँ बनाउनुहुन्छ, तर उपयुक्त समयको प्रतीक्षामा हामी रहनेछौँ।
त्यो राम्रो हो। त्यो त प्रतिपक्षले गर्ने अहिले नै सम्भव पनि देखिएन, कोसिस त गरे हो नि।
कोसिस त गरे हो,
तपाईँको चाहिँ एनसिपी नेता शरद पवारले निर्वाचन नतिजा निस्किने बित्तिकै नीतिश कुमारलाई फोन गरे होइन, प्रयास त खेल्ने प्रयास त नगरे होइनन्, तर एनडिए इन्ट्याक्ट रह्यो।
बित्तिकै फोन गरेको थिएँ, नीतिशलाई फोन गरेको थिएँ। इन्ट्याक्ट
त्यसको स्थितिमा प्रतिपक्षले अब आफूलाई चाहिँ वेटिङ इन गभर्मेन्ट भनेर प्रतिपक्षमा हामी हेरेर बस्छौँ जुन भूमिका निर्माण, त्योभन्दा अर्को विकल्प पनि थिएन नि,
अर्को विकल्प थिएन, तान्न त त्यतैबाट तान्नुपर्थ्यो, एनडिएतिरबाटै नतानेसम्म सम्भवै केही पनि छँदै थिएन।
नतानिकन सुकै छैन होइन। त्यस कारणले भोलि अब सरकारमा कुनै समस्या आयो भने, केही विद्रोह हो भने त्यहाँ खेलेर सरकार बनाउने प्रयत्न गर्ने हो।
हो हो हो। अब इन्डियाको चुनाव सकिसकेको यसमा एउटा नयाँ किसिमको उत्साह पनि देखिएको छ। इन्डिया गठबन्धन धेरै माथि चाहिँ नि आइपुग्यो भन्ने कुरामा आज पनि उहाँहरूको संसदीय दलको बैठक छ होइन, आजै पनि बस्दैछ। अब सरले अघि पनि यसो गर्नुभयो, तर पनि व्यक्ति त्यही, पार्टी त्यही, गठबन्धन त्यही। यसमा पहिलोपटक 2014मा चाहिँ शपथ ग्रहण समारोहमा त्यति बेलैदेखि निमन्त्रणा आएको हो, सुशील कोइराला जानुभयो।
सुशील कोइराला जानुभयो 19 अनि
19मा चाहिँ हाम्रो केपी ओली जानुभयो,
19मा सायद बोलाएन कसैलाई, जानुभयो शपथ ग्रहण केपी ओली अरू म यसमा सरी मैले चाहिँ 19 14मा चाहिँ नि म
बोला केपी ओली जानुभयो, सुशील जानुभएको हो,
त्यो बेला पनि सार्क राष्ट्रका पाकिस्तान बाहेक सबैलाई बोलाइएको थियो।
बोलाइयो।
यसबाट अब मालदिप्ससँग द्वन्द्वले मालदिप्सलाई बोलाएको देखिएन, पाकिस्तानलाई बोलाउने कुरो बरु मोरिससका चाहिँ प्रधानमन्त्रीलाई बोलाइएको छ, श्रीलङ्काका राष्ट्रपति, बङ्गलादेश, अरू यता हाम्रो
अब मालदिप्स बोलायो, मरिसस पाकिस्तानलाई बोलाउने कुरो भएन।
भुटानका प्रधानमन्त्री, नेपालका प्रधानमन्त्रीलाई त्यहाँ शपथ ग्रहण समारोहमा बोलाएको छ। पहिलो मोदीको पहिलो शपथ ग्रहण समारोहमा पनि बोलाइयो। यो मोदीको अन्तिम शपथ ग्रहण मलाई सम्भवतः भारत, किन मैले बुझेअनुसार मोदीले 75 वर्ष पुगेपछि
अन्तिम विश्राम लिने।
विशेष गरेर 75 वर्ष भनेपछि त्यो अब 26मा पुग्छ। 26मा उनी 2/3 मेजोरिटीका साथ प्रधानमन्त्री बनेको भए तापनि म चाहिँ नि केही राजनीतिक ड्रास्टिक चेन्ज गर्ने लक्ष्य थियो, त्यसलाई चाहिँ त अलिकति ब्रेक लाग्यो, 2/3 मेजोरिटी आउन सकेन। 2/3 मेजोरिटी आएको भए भारतीय संविधानमा निश्चय पनि केही न केही थप संशोधनका कुराहरू त्यहाँ आउँथे। भारतलाई हिन्दू राज्य बनाउने प्रयास पनि हुन सक्थ्यो, तर ती कुराहरूमा ब्रेक लागे तापनि अरू कुराहरू त अब स्मुथली जान सक्छ।
हुन्छ।
गभर्मेन्ट
थायी सरकार छँदैछ
थायी सरकार छँदैछ। तर मोदी चाहिँ नि त्यस पछाडि अब एउटा आध्यात्मिक व्यक्तित्व पनि भए हुनाले 75 वर्ष पुगेपछि राजनीतिबाट उनले विश्राम लिन सक्ने सम्भावना सूत्र यसो बुझ्दाखेरि, भारतीय राजनीतिलाई यसो नजिकबाट निहाल्दाखेरि, विभिन्न सूत्रबाट बुझिरहँदाखेरि त्यो सम्भावना चाहिँ छ।
चाहिँ देखिन्छ।
26 पुगिरहँदाखेरि 26मा प्रधानमन्त्री नरेन्द्र मोदी 75 वर्ष पुग्नुहुन्छ होइन। उहाँको त्यो स्टेमिना, त्यो शक्ति, त्यो त प्रेरणादायी छ। कम घन्टा थोरै समय सुत्ने, क्रियाशील रहने, दौडिरहने, त्यो होइन योग गर्ने, ध्यान गर्ने, शरीरलाई पनि अनुशासनमा राखेको छ।
योग गर्ने, ध्यान गर्ने,
सबै कुराहरू त्यो त विश्व इतिहासमा मोदीको आफ्नै एउटा छवि त कायम भएर गयो, संसारले मानेको छ। उनीसँग युएनमा होस् कहीँ चाहिँ तपाईँको चाहिँ कतै पनि जाँदाखेरि सेल्फी, राष्ट्राध्यक्षहरू प्रधानमन्त्रीहरू सेल्फी खिच्नका लागि लालायित हुन्छन् होइन। मोदीको त्यो क्रेज निश्चय पनि अब फेरि त्यसरी घट्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब गर्ने सरकारले लिने निर्णय, अब सरकार कसरी चल्छ त्यसले पनि धेरै कुराहरू पनि निर्धारण गर्छ।
त्यसले पनि फरक पार्ने
हामी त आशा गरौँ भारतसँग छिमेकी परिवर्तन गर्न सक्दैनौँ। नेपालप्रतिको भारतको अलिकति मिचा प्रवृत्ति पनि छ, हाम्रा सिमानाहरूको समस्या बाँकी नै छन्।
प्रवृत्ति जुन छ
अब
सिमानामा त 98% समाधान भयो भन्ने भारतको भनाइ। 98 त के सानातिना समस्या समाधान भएर 98 भन्न त भएन नि, मुख्य समस्या त छँदैछ, सुस्ता छँदैछ, अकाला पानी चाहिँ लिपुलेक लिम्पियाधुरा छँदैछ।
होइन भएन, होइन सुस्ता छ काला पानी किलो, काला पानी लिपुले लिम्पियाधुरा त्यो जीवन त छँदैछ, त्यो नेपालकै भूमि हो भन्ने कुरा कुनै सन्देह विभिन्न प्रमाणै छ।
छैन।
तर ती कुराहरू सबै कुराहरूलाई मोदीले चाहिँ तपाईँको चाहिँ इपिजीको प्रतिवेदन पनि बुझ्नु भएन होइन, त्यो पनि बुझ्नु भएन।
त्यो पनि बुझ्नु भएन।
केही नेपालसँग केही समस्या छन्।
हो,
भारतले त अब अहिले भारतको सबै छिमेकी राष्ट्रसँग तपाईँले हेर्नु भएको छ चाहिँ अब मालदिपसँग त समस्या छँदैछ, समस्या नभएको कहीँ पनि छैन।
कहीँ पनि छैन।
विगतको कङ्ग्रेसको गभर्मेन्टको पालाभन्दा मोदीको पाला छिमेकीहरूसँग सम्बन्ध झन् बिग्रियो। हालाकि मोदीले भन्न त छिमेकी फर्स्ट नीति लिए, आफू पहिलोचोटि 14मा प्रधानमन्त्री भएपछि पहिला चाहिँ तपाईँको चाहिँ भुटानबाट आफ्नो भ्रमण सुरु गरे, त्यसपछि नेपालको भ्रमण गरे होइन। बरु भारतीय राष्ट्रिय कङ्ग्रेस सरकार पाला वर्षौँसम्म भारतीय प्रधानमन्त्रीको नेपालमा भ्रमण थिएन, तर मोदी आएपछि पटक पटक नेपालमा मोदीको प्रधानमन्त्री भएको छ, संसदमा बोले, त्यत्रो लोकप्रिय थियो,
आए संसदमा सम्बोधन गरे गरमजोशीका साथ।
त्यो बेला कति लोकप्रिय हाई हाई थिए होइन। जब नाकाबन्दी लागिसकेपछि फेरि मोदीको नेपालमा उनको अलि राम्रो रहेन। अब हेर्नुहोस् न, त्यो पनि छ। अब सारा कुरो व्यापार चाहिँ भारतसँग चाहिँ तपाईँ चाइनासँग यत्रो व्यापार, उनीहरूको राजनीतिक रूपमा चाइनासँग त्यत्तिकै धेरै डिस्प्युट छ, द्वन्द्व छ, सीमाको द्वन्द्व छ। तथापि व्यापार ट्रिलियन ट्रिलियन डलरको व्यापार छ भारत चाइनाको। कच्चा पदार्थ जस्तो अहिले एउटै संसारको सबभन्दा औषधि व्यवसाय, औषधि उत्पादनमा भारत संसार सबभन्दा ठुलो देश हो। अब तर ती सबै औषधि उत्पादन कच्चा पदार्थ कहाँबाट आउँछ? चाइनाबाट आउँछ। चाइनाबाट कच्चा पदार्थ रोकिदियो भने भारतमा औषधि उत्पादन बन्द हुन्छ। तर
ए कच्चा औषधि उत्पादन गर्ने कच्चा पदार्थ चाहिँ जम्मै चिनबाट आउने हो।
चिनबाट आउँछ। अहिले मोटर गाडी पाटका पार्ट सबै चाइनाबाट आउँछ। उसका व्यापार व्यवसाय यति ठुलो छ दुई देशको बिचमा। आफू चाहिँ चाइनासँग त्यत्रो गर्ने, तर नेपालमा चाहिँ नेपाललाई यसै पेल्ने कि त्यो जलस्रोतमै हेरौँ न,
जलस्रोतकै कुरा सरले गर्नु,
जलस्रोतको नेपालमा उत्पादित भारतीयहरूले को लगानी भएको मात्रै हामी लिन्छु भन्ने, अनि आफू चाहिँ नेपालले उत्पादन गरेको पनि नकिन्ने, थर्ड कन्ट्री चिनको त कुरै छोडिदिउँ, अरू देशको लगानी पश्चिमाहरूले गरेर लगानीहरूको कुरै छोडिदिउँ, त्यो भारतीयको लगानी छ भने नेपालमा एक छत्र आफ्नो कब्जा जमाउने नियत छ कायम गर्ने।
लगानीको मात्रै किन्ने, नेपालले उत्पादन गरेको पनि नकिन्ने, चिनको त कुरै भएन। ल ल राज, आफ्नो राज कायम गर्ने आर्थिक
भने आफू चाहिँ चिनबाट सबै चिज लिने, अनि नेपालबाट चाहिँ चिनले लगानी गरेर म लिन्न, अनि कुन न्याय हो यो? त्यो कुन अन्तर्राष्ट्रिय मूल्य मान्यता हो यो?
यस्तोमा पनि
भने साना देशबाट त हामी त के छ, भारत नेपालको त सम्पूर्ण नदीनाला भारततिरै जान्छ। हाम्रा त तपाईँको संस्कार संस्कृति जम्मै भारतीय, हामी धेरै जसरी भारत 80% भन्दा बढी हिन्दू छ, नेपालमा 80% भन्दा बढी हिन्दू छ। हाम्रा धर्म संस्कृति भाषा हामी सबै हिन्दी फिल्म धेरै
मोदीजीले यहीँ आएर भन्नुभएको थियो, दो चिज नहीं रोक सकता, एक जवानी और दोस्रा पानी भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। अनि नेपालसँग त भारतले त अत्यन्त नै मित्रता सम्बन्ध सहयोग, हालाकि आर्थिक सहयोग विकास निर्माण सबै गरिरहेछ।
तर जुन ढङ्गको नेपालप्रति एउटा भारतको सद्भावपूर्ण हुनुपर्थ्यो नि, यो चाहिँ दबदबा पेल्ने प्रवृत्ति छ नि, त्यसले गर्दाखेरि आम नेपालीमा भारत विरोधी भावना बढेर चीनसँग नजिक जस्तो कि जनतामा।
त्यो चाहिँ
हालाकि सबभन्दा डेन्जर चीन छ, चीनमा डेमोक्रेसी छैन, चीनमा दुनियाँमा चीनभित्रै के भइरहेछ हामीलाई थाहा हुँदैन भने एउटा हामी आम नागरिकले गएर चीनमा गएर सबै ठाउँ घुम्न सक्दैनौँ।
छैन, केही थाहा हुँदैन। हो, सक्दैन।
अहिले त मैले हिन्दुस्तान हामी मजाले घुम्न सक्छौँ, डेमोक्रेसी छ, त्यहाँ पारदर्शी छ, सबै कुरो के भएको छ हामी थाहा पाउँछौँ, न पासपोर्ट न के चाहियो होइन।
हो, न पासपोर्ट चाहियो, न के चाहियो, न के चाहियो, न भिजा चाहियो।
तथापि किन एन्टी इन्डियन नेपालमा बढ्यो, त्यो कुरो भारत गम्भीर बन्नुपर्छ कि।
हो, अब ठिक छ सर। अब चाहिँ नि हामी समयको सीमितताले गर्दा पनि यो त लगभग अर्को 1 घन्टा जान सक्ने किसिमको थियो प्रसङ्ग, त्यस्तै थियो होइन, विषयवस्तु लामो थियो।
विषयवस्तु लामो कुरै छैन,
तर पनि एउटा राम्रो कुरा सरले चाहिँ उठाउनु भयो कि एउटा सद्भाव नेपालीप्रतिको जागोस् होइन, नयाँ चाहिँ समय
जागोस्, नेपाल र भारतको सम्बन्ध अझ राम्रो होस् होइन।
अझ राम्रो होस्, सानोतिनो।
हाम्रा सबै धर्म संस्कृति व्यवहार सबै हाम्रो व्यापार पनि मोर देन 80% भारतसँगै छ, सबै हाम्रो जीवन जगत सबै भारतसँग मिल्छ।
हो हो
त्यस कारणले भारतले नेपाललाई अझ स्नेहको दृष्टिकोणले एउटा सम्बन्ध अझ सुमधुर सम्बन्ध रहोस्। यहाँ खालि दबदब थिचोमिचो गर्ने भन्दा पनि सबै समस्या जे रहेका समस्या समाधान, ऊ त ठुलो देश छ, ठुलो राष्ट्र छ, उसले त अझ बढी गम्भीर बनाउनु पऱ्यो। आफ्ना छिमेकीहरूसँगको मैत्री भावलाई ठुलो सबैसँग सम्बन्ध राम्रो भयो भने पो अनि विश्वमा भारतको अगाडि बढ्न पनि सजिलो हुन्छ।
हो, अगाडि बढ्न सक्छ।
अनि विश्वमा चाहिँ अब इमर्जिङ राष्ट्रको रूपमा अगाडि बढिरहेको छ, ठुलो अर्थतन्त्र छ, हाम्रो त शुभकामना छ भारतलाई सधैँ भारतको राम्रो होस्, त्यसको लाभ नेपालले पनि लिन सकियोस्।
हो हो हो
त्यो हामी नेपाली राजनीतिज्ञले पनि अलिकति त्यसमा चाहिँ गम्भीरता लिन जरुरी छ। सानो कुरालाई पनि भारतको मुख ताक्ने, यहाँका राजनीतिक दल मन्त्री बन्न प्रधानमन्त्री बन्न कुदेर दिल्ली जाने जो प्रवृत्ति छ, त्यसले पनि हामी नेपालमा नेपाली राजनीतिमा आन्तरिक मामिला भारतीय विदेशी पश्चिमाको भन्नुहोस्, अहिले त उत्तरकै चीन, नेपालका कम्युनिस्ट पार्टी मिलाइदिनलाई चीनले चिन्ता गर्छ होइन।
बन्नेछ। हो,
यहाँका राजदूत सक्रिय हुन्छ, पटक पटक सबभन्दा बढीमा छन् चीनका को सरकारले यहाँका कम्युनिस्ट पार्टीहरूका भिडका भिड डेलिगेसन बोलाइरहने, त्यहाँनिर क्लास दिएर पठाउने, निर्देशन दिएर पठाउने प्रवृत्ति त अहिले उताबाट पनि भइरहेछ।
बोलाइदिनु छ।
भनेपछि यो हाम्रो नेपाली राजनीतिको चाहिँ दयनीय छ। हाम्रो राजनीतिक दलको अपरिपक्वता, देशको स्वार्थ, जनताको स्वार्थ, राष्ट्रियतामाथि, परराष्ट्र नीतिमाथि पनि खेलवाड गरेर आफ्नो व्यक्तिगत स्वार्थमा, नेता विशेषको स्वार्थमा जो खेल्ने प्रवृत्ति छ हाम्रा दलका, त्यसको परिणामले पनि देशलाई चाहिँ नोक्सान भइरहेछ।
हस् त सर, यति महत्त्वपूर्ण विषय थियो, यसमा हामीले छोटो भए चर्चा परिचर्चा गऱ्यौँ। यसका लागि समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र सम्पूर्ण टिमका तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, आज हामी भारतीय लोकसभाको चुनावका सन्दर्भमा हामीले केही क्षण चाहिँ कुराकानी गऱ्यौँ। अब यो नयाँ चुनाव छ, नयाँ परिणाम छ, त्यसले पनि नेपाल र नेपाली जनताप्रति चाहिँ हार्दिक सद्भावना विकास होस् भन्ने पनि हामी चाहन्छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।